यो के थिएन, यो के थिएन। के थिएन, एउटा मन्दिर थियो जमानदेखि होइन। यो गेट थिएन, त्यहाँ भित्रको सङ्ग्रहालयमा हरेक कुरा केही थिएन। कस्तो त्यो पुरानो।
टिकट कतिको हो यो?
275 होइन, टोटल पाँचजनाको 275 लियो कि 50 50। अहिले 2:30 भयो होइन। अहिले चाहिँ हामी सङ्ग्रहालय भनेर भन्नुभएको थियो होइन। सङ्ग्रहालय योभन्दा 6 मन्थ अगाडि चाहिँ यहाँ सङ्ग्रहालय त्यस्तो केही थिएन रहेछ कि, थिएन भन्नुभएको थियो होइन। सो अनि हेरौँ आज होइन।
यो भित्र।
जेल घर थियो कि त्यहाँ देखाउनु अदालत जेल।
यो भित्रको रहस्य के हो यो?
जेल भन्नाले यो चाहिँ के अपराधीहरूलाई उ गर्ने ठाउँ हो।
लुगा सुगा नलाउने मान्छेलाई, खानामा नुन कम हाल्ने मान्छेलाई यहाँ आएर हाल्यो।
पहिलाको जेल घर चाहिँ यस्तो हुन्छ कि होइन। पहिला चाहिँ हाम्रो जुन
टिकटै दिनु हुँदैन।
टिकट त यहाँ छ। टिकट चाहिन्छ होइन अब, तर ल्होङाइ भ्याङ जिदिला, तर ल्होङाइ भ्याङ जिदिला। तर छैन है यहाँ, ठ्याक्क कहाँ थियो एक एक गरेर है। टिकट है, टिकट। अब चाहिँ भित्र प्रवेश हुनलाई चाहिँ टिकट काट्नुपर्छ कि क्या।
भित्र गएर क्यामेरा गर्नु बाहिर साथीहरू घुम्ने, यहाँ भित्र पहिला बस्नु है, पहिला भित्र यो।
ल पहिला भित्र बसौँ है त।
सिन्धुली गढीको इतिहास। नेपाल एकीकरणको समयमा काठमाडौँका तत्कालीन राजा जयप्रकाश मल्लको सहयोगार्थ गोर्खाली फौजलाई हमला गर्न भनी आएका इस्ट इन्डियन कम्पनीका कप्तान किनलकको नेतृत्वका 2400 बन्दुकधारी अङ्ग्रेज फौज पटान, जनकपुर, सिन्धुली हुँदै काठमाडौँ जाने क्रममा विक्रम सम्वत 1824 आश्विन 15 गते सिकारी सरदार वंश गुरुङ र काजी श्रीगस्त पन्तको नेतृत्वको फौजले ढुङ्ग्रेबास तर्फबाट तथा काजी वंशराज पाण्डे र खजन्ची वीरभद्र उपाध्यायको नेतृत्वको फौजले पौवागढी तर्फबाट चेपुवामा पारी पौवागढीको नजिक आइपुग्दै अङ्ग्रेज फौजलाई आक्रमण गरेका थिए। उक्त लडाइँमा काली वंश श्रीनाथ गोर्खा कम्पनी हाल पुरानो गोर्खा गन, वर्चवाणी हाल बर्दबहादुर गन र सबुज कम्पनी हाल सबुज गनका वीर गोर्खाली सेनाले खुकुरी, खोडा, धनु, काँडा, गोयत्रो, सिस्नु र अरिङ्गाल जस्ता घरेलु हतियार तथा प्राकृतिक चिजबिजको प्रयोग गरी 2400 मध्ये 1600 अङ्ग्रेजी फौजलाई मारेर पराजित गरेका थिए। यस ऐतिहासिक सिन्धुली गढीको लडाइँबाट अङ्ग्रेजी फौजको करिब 400 देखि 500 वटा बन्दुक र केही तोप समेत हात पार्न गोर्खाली फौज सफल भएका थिए। गोर्खाली फौजले यस सिन्धुली गढीको लडाइँमा अङ्ग्रेज फौजलाई पराजय गर्न सफल भएको सिन्धुली गढीको लडाइँ नेपालको आधुनिक इतिहासमा सुनौलो अक्षरले कोरेको छ।
ल रेडी पाङ्गो।
अनि आज चाहिँ यहाँको अवलोकन के भन्छ यसलाई, अवलोकन भन्छ होइन। जस्ट भिजिट गरेँ होइन। अनि सिन्धुली गढी सम्झे, how do you feel?
I'm feeling amazing.
Amazing.
Top of the Sindhuli, Sindhuli Gadhi.
Yeah.
यहीँबाट होला अङ्ग्रेजहरूलाई चाहिँ नि धुलो चुटेर हामीले होइन, गुलेलीबाट। यहाँबाट यस्तो गर्ने, यहाँनिर मान्छे टन्नै हुन्छ नि त, यहाँनिर ढुङ्गा ल्याउनेले ल्याउँछ होइन, अरूले लिएर आउँछ होइन ढुङ्गाहरू। अनि यहाँबाट यस्तो ट्याट्ट हान्ने, लुक्ने आफू यहाँ तल झरिहाल्ने, यहाँ तल झरिहाल्ने।
यहाँबाट हो के हाम्रो वीर गोर्खालीहरूले अब के भन्छ अङ्ग्रेजहरूसँग वार गर्ने बेला चाहिँ हाम्रो चाहिँ अब त्यस्तो वैज्ञानिक साधनहरू थिएन होइन। अनि यो चाहिँ नेपालीहरूकै अर्ग्यानिक दिमागलाई प्रयोग गरेर बनाएको यो हो। सो यहाँबाट चाहिँ ढुङ्गा वार गरिन्थ्यो कि पहिला। सो यहाँबाट चाहिँ अनि यहाँनिर रहेको छ, यो चाहिँ के हो अब I don't know होइन। पानी ट्याङ्की। अनि यहाँ चाहिँ
यहाँका अब हाम्रो नेपालीहरू युद्ध गर्ने बेलामा नेपालीहरूलाई चाहिँ पानी जम्मा गरेर पानी प्यास मेटाउनको लागि उपलब्ध गराएको एउटा यो पोखरी ट्याङ्की हो। यो पानी चाहिँ युज गर्ने र अङ्ग्रेजीहरूसँग यो दुलोबाट फाइट खेल्ने।
फाइट खेल्ने। यो चाहिँ ठुलो गढी, यो एरियालाई चाहिँ ठुलो गढी भनिन्छ होइन।
वारै खेल्नको लागि बनाएको थियो।
वार खेल्नको लागि नै एकदम सिँढी रहेको छ यहाँ।
टुँडिखेल चाहिँ त्यहाँनिर रहेको छ। अनि यो चाहिँ अब सानो गढी, हामी चाहिँ अब अहिले चाहिँ हामी सानो गढीमा चाहिँ प्रवेश भइसकेको छ।
यहाँ पनि तोप खेल्ने
सानो गढी। सो यस्तो ठाउँबाट हो कि लडाइँ गर्ने भने पहिला। Sick. Look at this view, guys. So अब चाहिँ हामी टुँडिखेल प्रवेश हुँदैछु होइन। टुँडिखेलबाट चाहिँ हामी अनि त्यसपछि चाहिँ पुरानो दरबार समथिङ is यो रहेको छ टुँडिखेल। ओ यार, यहाँ त दामी आउनु छ नि भ्यू त। ओ यार, यहाँ त दामी आउनु छ नि भ्यू त।
बबाल।
तपाईँले भ्यू देख्न सक्नुहुनेछ। हेलो गाइज, अहिले चाहिँ हामी अब के भन्छ टुँडिखेलमा आइपुगेको छ होइन। टुँडिखेल भने अघि म एकदम सक भइरहेको थिएँ कि होइन। टुँडिखेल भन्ने बेलामा मैले काठमाडौँको टुँडिखेल सम्झेको थिएँ, बट सिन्धुलीगढीमा टुँडिखेल पनि छ है त गाइज होइन। अब ड्रोन भएको भए त दामी उडाउनु मिल्थ्यो। I have no drone होइन। ड्रोन नभएपछि त के गर्नु होइन, यस्तै छ। सो दामी छ कि यो, के भन्ने यार अब। यो अहिले चाहिँ रेस्ट पोइन्ट रहेको छ। सो हामी चाहिँ अब फर्किन लाग्यो होइन। अब लास्ट होला हाम्रो होइन।
लास्ट यही सक्यो।
अब चाहिँ हामी लास्ट।
त्यहाँ पनि जाउँ। यो
अनि दरबार चाहिँ यो रहेको छ। सो सम्झे। सो अहिले चाहिँ पुनर्निर्माण हुँदै रहेको रहेछ होइन। दरबार चाहिँ अहिले भर्खर भर्खर सुरु हुन लागेको छ। सो अनि अब चाहिँ हामी अब घर फर्किन लागेको छौँ होइन। अब फाइनल हाम्रो यही हो होइन आजको चाहिँ। अब चाहिँ हामी घर फर्किनेछौँ। यहाँबाट कति किलोमिटर भन्नुभएको थियो? नेपालचोकबाट यहाँ कति किलोमिटर अरे?
60-62 जस्तै।
60-62 हो? 60-62 किलोमिटर। अब चाहिँ हामी घर फर्किनु पर्नेछ। 60-62 किलोमिटर अगाडि रहेको छ मेरो घर चाहिँ। अटोमा आउन एकदम ऊ हुन्छ त गाइजहरू। आज हामी अटोमा आएको होइन। सो एकदम रमाइलो लाग्यो। अटोमा आउनु चाहिँ एकदम फ्रेस रहेछ कि यसरी घुम्न पाएँ होइन। सो अनि तपाईँहरूलाई यदि तपाईँहरूलाई पनि यसरी घुम्न मन छ भने प्लिज कन्ट्याक्ट गर्नु होला हाम्रो राजकुमार दाईलाई होइन। सो अब हामी फर्केको अवस्था, let's move है त गाइज। अब